नमस्कार। लामो समयको अन्तरालपछि प्राइमरी मार्केट फेरि पनि तातेको छ र लगातार रूपमा सेबोनको पेजमा आइपिओका पाइपलाइनहरू अब एप्रुभतिर सरेका छन् हैन। यसै क्रममा वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि आइपिओ निष्कासन भएको छ आज माघ 8 गतेदेखि र विदेशमा जुन श्रम स्वीकृति लिएर जानुभएको छ उहाँहरूको लागि छुट्टै कोटा छुट्टिन्छ र त्यो सबभन्दा सुरुमा इस्यु हुन्छ। एनएमआइसी अर्थात् नेपाल माइक्रो इन्सुरेन्स कम्पनीको आइपिओमा आजदेखि यहाँहरूले आवेदन दिन सक्नुहुन्छ। यसको बारेमा डिटेल एनालिसिस लिएर उपस्थित भएको छु। एनालिसिस भन्दा पनि इन्फर्मेसन। पहिला सुरुमा सामान्य जानकारीबाटै सुरु गरौँ। माघ 8 गतेदेखि प्राथमिक सेयर आइपिओ निष्कासन गर्ने भएको छ। कम्पनीले वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि आइपिओ निष्कासन गर्न लागेको हो। कम्पनीले आफ्नो जारी पुँजी 75 करोड रुपियाँको 30% दरले हुन आउने 22 करोड 50 लाख रुपियाँ बराबरको 22,50,000 कित्ता सेयर आइपिओ निष्कासन गर्ने अनुमति पाएको छ। सोमध्ये 10%ले हुन आउने 2 करोड 25 लाख रुपियाँ बराबरको 2,25,000 कित्ता नेपाल सरकारको सम्बन्धित निकायको श्रम स्वीकृति लिई वैदेशिक रोजगारमा रहेका नेपालीहरूका लागि निष्कासन गर्न लागेको छ। कम्पनीले कर्मचारीहरूका लागि 3%ले हुन आउने 67,500 कित्ता सेयर र 5%ले हुन आउने 1,12,500 कित्ता सेयर छुट्याएको छ र बाँकी रहेको 18 करोड 45 लाख रुपियाँ बराबरको 18,45,000 कित्ता सेयर कम्पनीले सर्वसाधारणका लागि निष्कासन गर्नेछ। यो पछि कम्पनीको आइपिओमा न्यूनतम 10 कित्ताका लागि आवेदन दिन पर्नेछ भने अधिकतम 1 लाख कित्तासम्म आवेदन दिन सकिनेछ। वैदेशिक रोजगारीमा रहेका नेपालीहरूले माघ 22 गतेसम्म कम्पनीको आइपिओमा आवेदन दिन सक्नुहुनेछ। अब यसको लागि तपाईँले चाहिँ यो जुन ब्याङ्कमा नर्मल आइपिओ भर्नुहुन्छ त्यसमा रेमिटेन्स अकाउन्ट लिङ्क गर्नुपर्ने हुन्छ। त्यसको लागि ब्याङ्कले के के डकुमेन्टहरू माग्छ ब्याङ्कसँग कन्ट्याक्ट गरेर यदि तपाईँले अहिलेसम्म यो कोटाको फाइदा उठाउनु भएको छैन भने उठाउनु हुन अनुरोध छ, किनभने राज्यले एउटा रेमिटेन्समा कन्ट्रिब्युट गरे बापतको एउटा रेस्पेक्ट पनि हो हैन। हुन त हस्त यो जानकारीमूलक भिडियो यति नै। अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। यस्तै गरी प्राइमरी मार्केटको यदि अपडेट चाहनुहुन्छ भने च्यानलमा अप टु डेट रहनुहोला।